सबैको साथी 4R online टिभीलाई सब्स्क्राइब गरी छेउमै रहेको घन्टी दबाई हामीसँग जोडिनुहोला। हामी विविध प्रस्तुतिका साथ तपाईहरुको साथमा रहनेछौँ। नमस्ते, तपाईहरुको साथमा एउटा आज छुट्टै सामग्री लिएर आएको छु जुन कतार आइडी सम्बन्धी छ हैन। यदि तपाई घर छुट्टीमा जाँदै हुनुहुन्छ भने कतारको आइडी कार्ड अति महत्त्वपूर्ण कुरा हो। नेपालमा श्रम गर्नदेखि आउने जाने सम्पूर्ण हतियार भनेकै आइडी कार्ड हो। अब हतियार जस्तो कुरा नै हराएमा के गर्ने त? बिन आइडी हराएपछि पनि हामी कतार कसरी के गरेर आउन सकिन्छ त भन्ने कुरा सम्बन्धी सामग्री तयार पारेर आएको छु। लागेको छ सम्पूर्णलाई यो एकदम सहयोगी को रूपमा तयार हुनेछ। र अब आइडी हराएपछि अब कसरी के गर्ने त भन्ने कुरामा नै अब केन्द्रित रहौँ। अब आइडी हराउन साथ पुलिसमा हराएको आइडी कार्ड नम्बर अनि आइडीमा रहेको नाम, हराएको ठाउँ र मिति प्रष्ट खुलाई रिपोर्ट गर्नुपर्छ हैन। र आइडी उपलब्ध गराइपाउँ भन्ने बेहोरा पनि प्रष्ट त्यही रिपोर्टमा खुलाउनु पर्दछ। अब रिपोर्ट पेश गरिसकेपछि तपाईलाई पुलिसले एउटा चिट पेपर दिनेछन्। त्यो पेपर अनुसार तपाई अर्को दिन बोलाएको समयमा उपस्थित हुनुपर्नेछ हैन। त्यहाँबाट एउटा पत्र फेरि तपाईलाई दिनेछन्। त्यो पत्र लिएर परराष्ट्रमा जानुपर्छ र परराष्ट्रमा गएपछि कन्सुलर विभागमा रु 500 सहित फर्म भरेर बुझाउनु पर्छ हैन। बुझाएको केही समयपछि तपाईले बुझाउनु भएको पेपर कन्सुलर विभागको छापसहित तपाईको हातमा आउनेछ। अब त्यो पेपर तपाईको हातमा परिसकेपछि फेरि त्यो पेपर चाहिँ लिएर नेपाल स्थित कतार एम्बेसी जानुपर्छ हैन। कतार एम्बेसीमा गएपछि त्यो पेपर एम्बेसीमा बुझाउनु पर्छ। अब एम्बेसीले तपाईको पेपर हेर्छ र राखेर अर्को पेपर दिन्छ, एउटा कार्ड दिन्छ, ब्याङ्कको कार्ड, जुन ब्याङ्कमा चाहिँ तपाईले 3500 रुपैयाँ नेपाली रुपैयाँ बुझाउनु पर्छ हैन। जुन पैसा तपाईले ब्याङ्कमा जम्मा गरेको अब एउटा पेपर लिएर आउनुहुन्छ हैन। त्यो पेपर आएपछि मात्रै तपाईको प्रक्रिया सुरु हुन्छ। अनि त्यो पेपर तपाई जति सक्दो चाँडो ब्याङ्कमा पैसा चाहिँ बुझाएर चाँडो फेरि पुनः त्यहीँ एम्बेसीमा आउनुपर्ने हुन्छ। त्यो अब पेपर लिएर एम्बेसी ब्याङ्कमा पैसा जम्मा गरेको प्रमाण स्वरूप एउटा लिस्ट पेपर लिएर तपाई आउनुपर्ने हुन्छ एम्बेसीमा। अनि एम्बेसीमा आएपछि तपाईको काम चाहिँ अब त्यहाँ सुरु हुन्छ हैन। आइडीको प्रक्रिया चाहिँ सुरु हुन्छ। अनि एम्बेसीले तपाईलाई अर्को दिन बोलाउँछ, कुनै दिन, आज या भोलि, भोलि या पर्सि कुन दिन बोलाउँछ। त्यही बोलाएको दिनमा तपाई आउन सक्नु भएन भने पनि ठिक छ, समस्या छैन। अर्को दिन आउनुभयो भने पनि तपाईले आफ्नो काम बनेको पाउनुहुनेछ। या तपाई भेली, काठमाडौँ भेली भन्दा बाहिर हुनुहुन्छ भने पनि, तपाईको कोही आफन्त काठमाडौँमा हुनुहुन्छ भने पनि उहाँले पनि त्यो पेपर पाउन सक्नुहुन्छ एम्बेसीबाट। स्वयं व्यक्ति भनेको पेस्ने बेलामा मात्रै हुनुपर्छ, पछि लिँदाखेरि कुनै पनि जो व्यक्ति भए पनि केही फरक पर्दैन। एम्बेसीको काम अब त्यति छाप एउटा स्वीकृति यसको आइडी हराएको हो भन्ने प्रमाणित गर्नका लागि मात्रै हो। अब उसले त्यहाँबाट त्यो प्रमाणित गरेको पेपर तपाईलाई दिइसकेपछि, तपाईले पाइसकेपछि अब एम्बेसीको काम सकियो। अब तपाईको पर्सनल अब एम्बेसीको काम सकिएपछि चाहिँ तपाईको कम्पनीसँग यहाँ कतारमा तपाईको स्पोन्सर हैन, कम्पनीसँग सम्बन्ध रहन्छ। अनि एम्बेसीको पेपर जुन पेपर लिएर आउनु एम्बेसीबाट पाउनु भएको छ त्यो पेपर दुईटा पेपरमा पाउनुहुनेछ। जुन तपाईले एउटा लानुभएको पेपर अनि एउटा अर्को पेपर पाउनुहुन्छ, जुन पैसा बुझाएको रसिद, त्यो पेपर तपाईले पाउनुहुनेछ। त्यो पेपर पाइसकेपछि त्यसको फोटोकपी गर्नुहोला। सबैभन्दा पहिले राम्ररी फोटोकपी गरेर राख्नुहोला। अनि त्यहाँबाट फोटोकपी गरेर राखेपछि अब ओरिजिनल पेपर चाहिँ सुरक्षित तरिकाले आफ्नो कम्पनीलाई यहाँ पठाउनु होला। कोही मार्फत, कोही मान्छे, कोही व्यक्ति मार्फत त्यो फोटोकपीले हुँदैन, ओरिजिनल पेपर चाहिन्छ। त्यो भएपछि तपाईले आफ्नो यहाँ कम्पनीलाई पठाएपछि कम्पनीले प्रोसेस चाल्दछ हैन। कम्पनीले अब यहाँ श्रम अब कार्यालयमा यहाँको कतारको श्रम मन्त्रालयमा उसले प्रोसेस चाल्दछ। अनि यहाँको सरकारको नियम अनुसार तपाईँलाई फेरि रिटर्न पर्मिट भन्छ हैन, रिइन्ट्री भिजा। त्यो रिइन्ट्री भिजा तपाईँलाई पुनः अब तपाईँलाई अब प्राप्त अब गराउनेछ तपाईँलाई। अनि त्यहाँबाट तपाईँले त्यो प्राप्त गरिसकेपछि त्यो प्राप्त गर्नको लागि चाहिँ कम्पनीको यहाँ तपाईँको स्पोन्सर कम्पनीको अब ओरिजिनल इमेलबाट, कम्पनीको इमेलबाट, पर्सनल इमेल होइन, कम्पनीको इमेलबाट तपाईँलाई उहाँ श्रम कार्यालयको, हाम्रो नेपाल श्रम कार्यालयको इमेलमा पठाउनु पर्ने हुन्छ। त्यहाँ अब यहाँबाट कम्पनीको इमेलबाट उहाँ पनि तपाईँको पर्सनल इमेलमा होइन, पर्सनल आइडीमा होइन, त्यहाँ श्रम कार्यालयको आइडीमा पठाउनु पर्ने हुन्छ। त्यो म तपाईँलाई यहाँ लिङ्कमा छोडिदिनेछु। यहाँ तपाईँले स्क्रिनमा देख्नु पाउनुहुनेछ, स्क्रिनमा देख्नुहुनेछ कि म त्यहाँ गरेर तपाईँलाई श्रम कार्यालयको आइडी त्यहाँ छोडिदिनेछु होइन, इमेल एड्रेस छोडिदिनेछु, तपाईँले त्यहाँ पाउनुहुनेछ। अनि यहाँबाट कम्पनीको मेन कम्पनीका इमेलबाट पठाउनुहुन्छ, त्यो स्मरण रहोस्। तपाईँले त्यो उहाँबाट त्यसरी यहाँबाट पठाएको रिटर्न पर्मिट पेपर तपाईँलाई उहाँ मेल गरिसकेको कुरा तपाईँले कन्फर्म गरेर मात्रै काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने कन्फर्म गरेर मात्रै काठमाडौँ आउँदाखेरि सबैभन्दा राम्रो हुन्छ, किनकि धेरै दुःख पाइन्छ। कम्पनीसँग घरमा बसी बसी कन्ट्याक्टमा रहेर पठाएको छैन भने कन्फर्म गरेर मात्र आउनुहोला, त्यो भयो भने अति राम्रो हुन्छ। अनि त्यो अब पठाएको कन्फर्म भएपछि तपाईँ काठमाडौँ आउँदाखेरि तपाईँले कुनै पनि झन्झट पर्दैन, राम्रोसँगले काम गर्न सक्नुहुन्छ। अब कतारमा शुक्रबार शनिबार छुट्टी हुने भएकोले गर्दाखेरि नेपालमा पनि कतार एम्बेसीको शुक्रबार शनिबार छुट्टी हुन्छ हैन। त्यो भएको हुँदाखेरि त्यो दिनहरू पनि अब याद गरेर घरबाट हिँड्नु होला। त्यस भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। त्यति भएपछि तपाईँको काम बन्द छ। यहाँबाट कम्पनीले पठाएको इमेल पहिले चेक गरेर मात्र काठमाडौँ आउँदाखेरि तपाईँलाई सबैभन्दा सजिलो हुन्छ। त्यो इमेल पठाएपछि तपाईँको श्रम मजाले बन्छ। श्रम बनाएपछि तपाईँ सहज तरिकाले आफ्नो गन्तव्यतर्फ लाग्नको लागि तपाईँलाई सहज हुनेछ। तपाईँ कतार फर्किन सक्नुहुन्छ, नत्र भने कतार फर्किन पाइन्न। जुन मैले जुन सिस्टम उयो गरेको छु तपाईँलाई त्यो अनुसारले तपाईँले उयो गर्नुभयो भने तपाईँलाई एकदम सहज हुन्छ। सहज तरिकाले तपाईँ कतार आउन सक्नुहुन्छ। तपाईँले अब योभन्दा बढी अझै धेरै बुझ्न चाहनुहुन्छ भने म त्यहाँ तपाईँको त्यहाँ डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट, मसँग सिधा सम्पर्कको लागि म कन्ट्याक्ट नम्बर छोडिदिनेछु, त्यसमा पनि तपाईँहरूले उयो गर्न सक्नुहुन्छ। अब धेरैभन्दा धेरै अब साथीहरूसँग सम्म पुर्याउनको लागि लाइक सेयर कमेन्ट गर्नुहोला यो सामग्रीलाई, ताकि तपाईँको आफन्त गाउँले जो कोही पनि पीडित पक्षसम्म पुग्न सकोस् हैन। अब यति भन्दै तपाईँहरू सम्पूर्णसँग धेरै म लाइक सेयर कमेन्टको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। नमस्ते।